अनि त्यस पछाडि हाम्रो पवित्र विवाह भयो। त्यस पछाडि हाम्रो सेकेन्ड जेनेरेसनको चाहिँ त्यो नानाको छोरीहरूको पनि भागेर विवाह भयो, दाजुको छोरीहरूको पनि भागेर विवाह भयो, फुपूहरूको छोराछोरीको पनि भागेर विवाहहरू भयो। अनि हाम्रो परिवारमा चाहिँ भागेर विवाह गर्ने त्यो श्राप भित्रियो। अनि मैले यस्तो विचार गरेँ, अब यो चाहिँ श्राप हो, अब त्यो श्राप चाहिँ हाम्रो घरानाभित्र पस्नु हुँदैन, हाम्रो परिवारभित्र पस्नु हुँदैन। अब त्यो श्रापको लागि चाहिँ मैले उपवास बस्नुपर्छ। मैले मेरो श्रीमानलाई भने, अब हामी एक दिन हाम्रो परिवारको लागि हामी प्रार्थना गर्नुपर्छ। अब सबै हाम्रो अरू नानीहरू भागेर विवाह गर्दैछ, अबको हाम्रो दाजुको पुस्तादेखि दाजु हाम्रो पुस्ता सेकेन्ड जेनेरेसनबाट चाहिँ अब त्यो श्रापहरू मेटिनुपर्छ भनेर यति हामीले प्रार्थना सुरु गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि कति वर्ष पछाडि, लगभग 25-26 वर्ष पछाडि फेरि पनि हाम्रो ठुलो दाजुको ठुलो छोरीको पवित्र विवाह भयो। आमेन।